यो कङ्क्रिटै कङ्क्रिटले भरिएको ढाड जस्तो सहरमा केटिएमका बालेन शाहले केही प्रगति गर्न खोजिरहेका छन्। यसमा तपाईँ हाम्रो साथ सहयोग हुनैपर्छ। रोडको दायाँ बायाँ वृक्षारोपण, काठमाडौँ सहरको पुरानो मध्येको मन्दिर भनेको देवी मन्दिर, आस्थाको केन्द्र, महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर हाल म्युजियम छ। यसरी नै बाटो रहेको बाटो केही सफा छ। विद्युत प्राधिकरण, सडक विभाग, ढल निकासका कारणले खाल्डाखुल्टी प्रशस्ति भए पनि अन्य ठाउँहरू राम्रै देखिन्छ। हामी माइती देवी चोक, यता चाहिँ बुद्धि बजार पुलपट्टि जाने बाटो, यता पुरानो लामा चोक अथवा सेतो पुल, जेब्रा क्रसिङ सिस्टम छ ट्राफिकहरूको पनि, र यो कुदाउने साधनको अलिक बेमान छ। साधन भन्दा पनि अब ट्राफिकहरूको अलिकति लापरवाही नै होला। रोडहरू प्रायः सिस्टममा राखेका छन्। डोरी रेस्टुरेन्ट, दायाँ बायाँ फुल, जेब्रा क्रसिङ, लाइन रोडको कति सुन्दर देखिएको छ। स्वर्ग बराबर सुन्दर हाम्रो देश नेपाल। यहाँ बालीचोक गाउँको शाखा कार्यालय छ। यो सेतो पुल पर्यो। यहाँ पेट्रोल पम्प, यहाँदेखि हाम्रो काठमाडौँको ठुलो सेतो पुल, यहाँदेखि हाम्रो काठमाडौँको मेयरले सफा गरिरहेको हाल धोबी खोला देख्न पाइन्छ। धोबी खोलाको पनि दायाँ बायाँ करिडोर छ। हामी करिडोरमा गइरहेछौँ अहिले। यो इँटाको ढाड, अग्ला अग्ला ढाडहरू बनाएका छन् घरहरूको के हो सिस्टमले गर्दा। हरियाली छ दायाँ बायाँ, बिरुवा रोपेर हुर्किसके। यसमा कहिलेकाहीँ काटछाँट, मल जलको पनि व्यवस्था गरिरहेको देख्दछु। खानामा ढाडफुड छन्। यो त अब प्राधिकरण, ढल निकास र सडक विभागले अलिक नगरेको छ। बालेन शाहले एक्सन त लिइरहेछ। यो तारहरू झुन्डेको पनि कुनै कुनै ठाउँमा तारहरू पनि हटाइराखेका छन्। कति करिडोरको फुल साइडको बिरुवाहरू त फुलिरहेका छन् ढकमक्क। यहाँ ठिक छ। यो करिडोरको बाटो पनि दुई लाइनको छ।
सिधै जाउँ कि यता छिरौँ?
हजुर,
पल्लो बाटो जाउँ कि यही बाटो सिधै जाउँ? यही पल्लो जाउँ।
मेयर बालेन शाहले सफा गर्दै गर्नुभएको धोबी खोला काठमाडौँ उपत्यकाको खोलामध्येको यसलाई अब खासमा रुद्रमती भन्छन्।
भद्रा घलेको घर गाउँ हुँदै।
सबभन्दा बढी पुल भएकै खोला भनेको रुद्रमती अथवा बोलीचालीको भाषामा धोबी खोला भन्दछन्। यो हाम्रो पूर्व माननीय भद्रा घलेज्यूको एरिया पऱ्यो। हामी अहिले धोबी खोलाको दोस्रोपट्टिको करिडोरमा हिँडिरहेका छौँ। यो एरियामा हाम्रो पूर्वको बासिन्दा गजेन्द्र लिम्हाङ, गीतकार, सङ्गीतकार, उहाँको गीत गाएको एउटा स्टुडियो छ यहाँ छेउमा। उहाँले यहाँ लाउन मान्छे भेट्टाइमा बनाएको गर्नुभएको छ। त्यो बजारमा व्यापक प्रचार प्रसार भइरहेको छ।
तर पनि सक्दो कोसिस गरिरहेको छ। यो पनि भोलिपल्टको पुल हो एउटा। यहाँ यस्तो भत्किएको छ। यो ढलको हिसाबले भत्किएको हो। खाने पानीले पनि भत्काएको हो। चुस्त दुरुस्त टालटुल चाहिँ कम हो, कम हो भन्दा पनि कम देखिन्छ। यहाँ पनि यस्तै छ। यो पुलको यो साइडको त्यो कालो देखिएको ठाउँमा चाहिँ एउटा परिवार बस्थ्यो। उसले छोरा जन्माएर त्यहीँ हुर्कायो, नाति नातिनासम्म हुर्काएर अहिलेको मेयर बालेन शाहले त्यहाँदेखि हटाएका छन्। कि मानव सुरक्षाको लागि खतरनाक, यस्तोमा बस्नु हुँदैन भनेर उहाँले हटाउनु भएको छ। यो यहाँ पनि यही बाटो मर्मत गर्दैछन्, यसैले यहाँ जाम भइरहेछ। यो पर देखिएको उपत्यकाकै सपनाको ब्रिज भन्छन्।
अरे हौ, बाटो यता मिलेर
आउँदैछ यो पछाडि।
कहिले यो
उता जाउँ, छिरौँ।
पुरा चाहिँ नहुने भयो, खालि यत्तिकै बनाएर राखेका छन्, बनाउने कुरा छैन। यसलाई रङ्ग रोगन हरेक कुरा यसो गाडीहरू कुदिरहेछ कुद्न त, तर फिनिसिङ अझ यहाँ बाटो यहाँ भर्खर हल्लापल्ला बन्दैछ। अर्को यहाँ ढलान गर्न गाह्रो होला। एक महिना अगाडि ढुङ्गा बिछ्यायो, 15-20 दिन बाटो जाम गरेर ढलिरहेको छ पनि ढुङ्गा भत्काएको ढलान गर्न सकिरहेको छैन। यो कारण हो। किनकि यस्तो यो त उपत्यकाको भनौँ फेरि सपनाको ब्रिज जस्तो हुने अन्डरग्राउन्ड पासवेमा पनि यस्तो हुँदो रहेछ।
लडाइँ मारिन्छ है।
मानिसले त्यसो गर्नु, मानिसले
ओर्ल्यौँ।
यस्तो कुरामा त सम्बन्धित निकायमा तुरन्त ध्यान लाँदा राम्रो हुन्थ्यो। हेर्नु, ओर्लेर हिँड्नु परेको छ। अन्डरग्राउन्ड पासवे गइरहेका छन्। यहाँ मन्दिर आयो पनि मानिसको आस्थाको केन्द्र। यो खोलाको बन्दले ढलान पनि कलेज, किङ्स कलेज, बिपिसीको बिल्डिङ देखिँदैछ। यहाँसम्म तपाईँहरूले यात्रा तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ऊ पर राखौँ गाडी चाहिँ।
लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
यहाँ राख्दा हुँदैन कि उठाउँछ यहाँ?
Thank you.
हुन्छ, यहाँ राख्दा नि हुन्छ।
सेवा नो।